हजुरहरूलाई स्वागत छ आज पनि नयाँ भिडियोमा। सो हजुरहरूको भ्युज घटेर हजुरहरू तनावमा हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ। सो आज यो भिडियो पुरा हेर्नुहोस्, सबैजनाको तनाव टेन्सन आज यो भिडियो हेरिसकेपछि मुक्ति हुनेछ। किनभने मैले धेरैजनाको कमेन्ट पढेँ, कमेन्ट पढ्दाखेरि सबैजनाको कमेन्ट एउटै थियो, दिदी मेरो भिडियोमा भ्युज आउँदैन, म के गर्नु, मेरो जति भिडियो अपलोड गरे पनि भ्युजै आउँदैन, कसैले सपोर्टै गरिदिनुहुन्न, कसैले भिडियो नै हेरिदिनुहुन्न, म वाक्क दिक्क भइसकेँ। यस्तो यस्तो कमेन्टहरू गर्नुभएको थियो हजुरहरूले मेरो कमेन्ट बक्समा। त्यही भएर आज म यही बारेमा हजुरहरूको भिडियो बनाइदिनु पर्यो। सायद हजुरहरूलाई पनि यो भिडियो मार्फत केही सपोर्ट हुनेछ, हजुरहरूले केही जानकारी पाउनुहुनेछ यो भिडियो मार्फत। तर हजुरहरूले यो भिडियोलाई पुरा हेर्नुपर्छ। हजुरहरूले जहिले पनि म जुनै भिडियो हाले पनि हजुरहरू स्किप गरेर हेर्नुहुन्छ अनि त्यहाँ बोलिराखेको कुराहरू नबुझेर अनि मलाई आएर फेरि कमेन्ट बक्समा त्यही कुरालाई क्वेसन गर्नुहुन्छ। फर्स्टमा हजुरहरूले भिडियो पुरा हेर्नुहोस्, भिडियो के को बारेमा बनाउनु भएको छ, भिडियो के को बारेमा भन्दै हुनुहुन्छ, के कुरा कहाँनिर सिकाउँदै हुनुहुन्छ, त्यो सबै कुराहरू बुझ्नको लागि त भिडियोलाई पुरा हेर्नु पर्यो नि त, नकाटिकन। भिडियो काटेर स्किप गरेर हेरिसकेपछि त कसरी बुझ्ने त? आज म हजुरहरूको भ्युज डाउनको बारेमा, जसको चाहिँ युट्युबमा भ्युजै आएको छैन, कडा मेहनत गर्छु, एकदम धेरै दुःख गरेको छु, एकदम धेरै परिश्रम गरेको छु दिदी, तर भ्युजै आउँदैन, किन होला? यसको बारेमा आज हजुरहरूलाई छोटो मिठो जानकारी दिन जाँदैछु। I hope आजको भिडियो हेरिसकेपछि हजुरहरूको यो टेन्सन चाहिँ दूर हुनेछ सायद है, त्यही लागेको छ मलाई चाहिँ। अब ढिला नगरिकन म जान्छु भ्युजतर्फ होइन। सबैभन्दा फर्स्टमा म मेरो प्यारो साथीहरूलाई के भन्न चाहन्छु भने, जस्तै अब हजुरहरूले आज युट्युब च्यानल खोल्नुभयो, अब भोलि भिडियो अपलोड गर्नुभयो, हजुरहरूको च्यानलमा कति सब्सक्राइबर हुन्छ? जम्मा 0 सब्सक्राइबर हुन्छ। 0 सब्सक्राइबरबाट सब्सक्राइबर बढ्दै जान, भ्युज बढ्दै जान त टाइम लाग्छ नि। आज च्यानल खोल्नुहुन्छ, भोलि भिडियो अपलोड गर्नुहुन्छ, मेरो भिडियोमा त भ्युजै आएन, यस्तो पनि हुन्छ? हैट, हजुरहरू पनि यस्तो सोच्ने होइन कि। हजुरहरूले के सोच्ने त भन्दाखेरि युट्युबमा भिडियो अब आज च्यानल खोलेको छ, भोलि नै अपलोड गर्दा त कसरी भ्युज आउँछ? ताकि हजुरकोमा 0 सब्सक्राइबर छ, हजुरलाई कसले चिनेको हुन्छ त्यो भिडियो अपलोड गर्दा? भन्नुहोस् त, कसले चिनेको हुन्छ र हजुरको भिडियोमा भ्यू आओस् कि हजुरकोमा भिडियो हालिसक्दा मान्छे भुटुङ टुङ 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 आउने? त्यस्तो हुँदैन नि त साथीहरू। तपाईँहरूले सुरुमा 0 सब्सक्राइबरबाट मेहनत गरेर सब्सक्राइबर बढ्दै जाने हो, सब्सक्राइबर बढ्दै गइसकेपछि भ्युज बढ्दै जाने हो। ताकि 0 सब्सक्राइबर छ अनि भ्युज मात्रै खोजेर त कहाँ हुन्छ त? त्यसरी हुँदैन नि त। मेहनत त गर्नुभयो, तर कतिमा गर्नुभयो त? 0 सब्सक्राइबरमा गर्नुभयो। तपाईँहरूलाई कम्तीमा पनि युट्युबमा राम्रोसँगले भ्यू आउन, राम्रोसँगले मान्छेको उसमा हुन्छ नि पेजमा, युट्युब पेजमा अगाडि पुग्नलाई कम्तीमा नि 1 वर्ष टाइम लाग्छ। 1 वर्षसम्म हजुरहरूले दुःख गर्नुपर्छ। त्यसै 0 सब्सक्राइबरबाट 1 लाख सब्सक्राइबर पुगिन्छ र साथीहरू? आजको भोलि नै त्यस्तो हुने भए यो नेपालमा मान्छे बेरोजगारी जति सबै आज युट्युब खोल्थे, भोलि भ्युज आउँथ्यो, पर्सि त पैसा निकाल्न गइहाल्थे। त्यस्तो थिङ्किङ दिमागमा नराख्नुहोस् क्या, त्यो थिङ्किङ दिमागमा नराख्नुहोस्। युट्युबमा आउँदाखेरि सोच्नुहोस् कि तपाईँले मेहनत गर्नुपर्छ, मेहनत नगरी केही हुँदैन। आजको भोलि नै फल प्राप्त हुनेवाला छैन यहाँनिर। यहाँनिर भनेको एकदम कडा मेहनत गर्नुपर्छ। 0 सब्सक्राइबरदेखि हामीले बढ्दै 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 जाने हो। सुरु सुरुमा हजुरहरूको च्यानलमा भ्युज आउँदैन, सब्सक्राइबर हुँदैन, हजुरहरूले के गर्ने त, कसो गर्ने त भन्दाखेरि सबैभन्दा फर्स्टमा हजुरहरूले युट्युब च्यानल खोल्नुभयो, भिडियो अपलोड गर्नुभयो, त्यो भिडियोलाई आफ्नो आफन्तकोमा, आफ्नो साथीभाइकोमा, आफ्नो को को हुनुहुन्छ छरछिमेकीकोमा कसरी हुन्छ उहाँहरूलाई त्यो भिडियो सेयर गरिदिने, भन्ने मैले भिडियो अपलोड गरेको छु, सब्सक्राइब गरिदिनु है, हजुरहरूले पनि यसो हेरिदिनु भन्ने, उहाँहरू मार्फत अरू अरूलाई पनि भिडियो सेयर गरिदिने, जतिजनाले भिडियो हेर्नुहुन्छ सबैजनालाई सब्सक्राइब गर्न लाउने। त्यसो गरेपछि के हुन्छ, यता सब्सक्राइब पनि बढ्छ, उता भ्युज पनि बढ्दै जान्छ। त्यसरी त्यसरी बढ्दै गइसकेपछि कुनै न कुनै दिन त तपाईँहरूलाई लक लाग्छ नि, कुनै न कुनै एउटा भिडियो भाइरल हुन्छ। बस एउटा भिडियो जब हजुरको च्यानलमा भाइरल हुन्छ नि, एउटा भिडियो लगभग तपाईँको 1 लाखजनाले हेरिदिनुहुन्छ नि, हेरिसकेपछि अरू भिडियोमा भनेको त्यही क्वान्टिटी अनुसार भ्युज आउँछ। बस एउटा भिडियो भाइरल हुनुपर्छ। एउटा भिडियो भाइरल भइसकेपछि अरू भिडियोमा जतिजनाले त्यो भिडियो हेर्नुभयो त्यतिजनाकोमा तपाईँको पुरानो भिडियो पनि जान्छ। त्यसो गर्दै गर्दै पछाडिको भिडियो पनि सबै अगाडि बढ्दै जाने हो, सब्सक्राइबर पनि बढ्ने हो, भ्युज पनि बढ्ने हो, त्यसरी बढ्ने हो।
अनि अर्को कुरा, भ्युज नआउनुमा कसैले भन्नुहुन्छ मेरो च्यानल त खोइ के खालको परो परो, कुन क्याटेगोरीको परो परो, मेरो युट्युबमा त भ्युजै आउँदैन, यो युट्युब पनि खोइ के हो के हो, म त वाक्क लाग्यो दिक्क लाग्यो भनेर कमेन्ट गर्नुभएको थियो। उहाँलाई मेहनत गर्दा गर्दा दिक्क लाग्यो अरे। ताकि युट्युब च्यानल खोलेको एक महिना भएको छैन, एक महिनामै दिक्क मान्नुभयो भने त कहाँ भयो त, त्यो पाराले त हुँदै हुँदैन। वाक्क लागिसक्यो, दिक्क लागिसक्यो, भ्युजै आउँदैन, केही गर्दा नि हुँदैन, कसो गर्दा नि हुँदैन, डेली भ्लग अपलोड गर्नु पर्यो, डेली भिडियो अपलोड गर्नु पर्यो, अनि पो आउँछ त भ्युज। मान्छेको दिमागमा चाहिँ के रहेछ भनेदेखि मैले आज भिडियो खोल्छु, भोलि मेरो भिडियो भाइरल हुन्छ, भ्युज डङ्ग आउँछ, अनि म पर्सि त पैसा थापिहाल्छु। युट्युबमा पैसा थाप्ने हैसियत लिएर पैसा थाप्ने थिङ्किङले मात्रै आउने मान्छेको चाहिँ काम छैन। पैसा भनेको एक ठाउँमा छ, युट्युबमा भनेको मेहनत गर्नुपर्छ, आजको भोलि नै केही हुनेवाला छैन। लगभग तपाईँहरूलाई मेहनत गरेर पैसा युट्युबबाट थाप्नु नै छ भने एक वर्षसम्म रेगुलर दुःख गर्नुहोस्। एक महिना दुःख गरेकाले केही पनि हुँदैन, एक वर्ष दुःख गर्नुहोस्। अनि सबैभन्दा धेरै भ्युज डाउन हुनुको कारण चारवटा छ साथीहरू। त्यो त के के हो त? तपाईँहरूको चारवटा कारणले गर्दा पनि युट्युबमा भ्युज आउँदैन। एउटा त मैले भनिहालेँ, नयाँ च्यानल छ भने आउँदैन, सब्सक्राइबर हुनुहुन्न भने आउँदैन। अनि अर्को कुरा, धेरैजनाकोमा लु 4-5 हजार सब्सक्राइबर हुनुहुन्छ तर भ्युज भने 1-2 सय मात्रै आउँछ भन्नुहुन्छ नि, उहाँहरूको चाहिँ कारण के हो त? भ्युज डाउन हुनु, भ्युज नआउनुको कारण चाहिँ के हो त? त्यो कारणहरू जम्मा चारवटा छ। एक नम्बरमा कारण छ तपाईँको कन्टेन्ट। कन्टेन्टमा ध्यान दिनुपर्छ। तपाईँले के कन्टेन्टमा भिडियो बनाउँदै हुनुहुन्छ, कस्तो कन्टेन्टमा भिडियो बनाउँदै हुनुहुन्छ, मान्छेलाई त्यो कन्टेन्टप्रति आकर्षण हुन्छन् हुँदैनन्, मान्छेले त्यो कन्टेन्टमा तपाईँको भिडियो हेर्छन् हेर्दैनन्, तपाईँले मेन भनेको भिडियोको कन्टेन्टलाई ध्यान दिनुपर्छ। अनि अर्को कुरा भनेको टाइटललाई। तपाईँले भिडियोमा टाइटल के लेख्नु भएको छ, जहिले पनि एउटा कुरा विचार गर्नु कि हजुरहरूले तपाईँको भिडियो मान्छेले किन हेर्छन्, हेर्नुको रिजन के हो भन्दा त्यो भिडियोमा केही न केही सस्पेन्स हुनुपर्छ, ताकि त्यो सस्पेन्स नै तपाईँले भिडियो सुरु हुनुभन्दा अगाडि नै इन्ड गरिदिनु भयो भनेदेखि त हुँदैन नि त। जस्तै भिडियोमा सस्पेन्स पनि हुनु पर्यो, त्यही सस्पेन्सको अनुसारमा तपाईँको टाइटलमा पनि सस्पेन्स हुनु पर्यो, ताकि मान्छेलाई क्वेसन मार्क हुनु पर्यो कि क्वेसन हुनु पर्यो, एन्सर होइन। मान्छेलाई लाग्नु पर्यो कि यो भिडियोभित्र यस्तो के छ ताकि यसले यस्तो टाइटल लेखिरहेको छ। जस्तै अब म आज बिरामी भएँ, म साह्रै भएँ, म त साह्रै बिरामी भएँ भनेर लेख्यो भने त्यो त के भयो त? तपाईँ बिरामी हुनुभएछ, भिडियो हाल्नुभएछ, त्यो हेर्ने मान्छेले टाइटल हेरेर बुझिसक्छ, उसले भिडियो हेर्दैन। जस्तै तपाईँले त्यही ठाउँमा आज मलाई अचानक यो के भयो, आज मलाई यस्तो के भयो, त्यो टाइटल लेखेपछि मान्छेको दिमागमा के जान्छ त? ओहो यसलाई त के भएछ भनेर त्यो भिडियो त क्लिक गर्नै पर्यो बुझ्नुको लागि, टाइटल मात्रै हेरेर त बुझ्दैन हो। अर्को कुरा तपाईँहरूको टाइटलमा भर पर्छ, भ्युज आउने नआउने कुरा भनेको टाइटलमा भर पर्छ। एउटा भयो क्वालिटी, एउटा भयो भिडियो बनाउने, अघि मैले भनिहालेँ कुन उसमा बनाउने हो होइन, कन्टेन्टमा फरक पर्छ। अर्को भनेको टाइटलमा फरक पर्छ। अनि अर्को भनेको थम्बनेलमा। जस्तो टाइटल सस्पेन्ड हुन्छ तपाईँको थम्बनेल त्यस्तै सस्पेन्ड हुनु पर्यो, ताकि टाइटल र थम्बनेलको रेसियो पनि मिल्नु पर्यो नि त। थम्बनेलमा पनि तपाईँले सबै कुरा अगाडि नै थम्बनेलमा खुलाएर राखिदिनु भयो भने त भित्र भिडियोमा के हेर्ने? थम्बनेलमा पनि तपाईँको क्वेसन मार्क हुनु पर्यो, बुझ्नुभयो? थम्बनेल हेर्दा पनि मान्छेले नबुझ्नु कि भिडियोभित्र के छ भन्ने कुरा। अनि अर्को कुरामा पर्छ क्वालिटी, तपाईँको भिडियोको क्वालिटी कस्तो छ होइन। क्वालिटीमा पर्छ तपाईँको भोइस क्वालिटी पर्छ, तपाईँको भिडियोको क्वालिटी पर्छ, तपाईँको थम्बनेलको क्वालिटी पर्छ, सबै पर्छ, हरेक कुरा पर्छ। मानिलिउँ तपाईँको भिडियोमा क्वालिटी खासै राम्रो छैन, तपाईँको भोइस मजाले सुनिएको छैन, तपाईँको भोइसभन्दा धेरै ब्याकग्राउन्ड साउन्ड आइराखेको छ, कतिजना हेडफोन लगाएर हेर्नुहुन्छ, कतिजना मोबाइलमा हेर्नुहुन्छ, कतिजना टिभीमा हेर्नुहुन्छ, तपाईँ बोलेको भन्दा धेरै पछाडि अरू आवाज आएको छ भने त्यो मान्छेले भिडियो कसरी हेर्ने? इरिटेट हुँदैन मान्छे त? तपाईँको भिडियो तपाईँले बोलेको सुन्न, तपाईँले के भन्नुहुन्छ कसो भन्नुहुन्छ त्यो सुन्न पो आएको त, छोडिन ब्याकग्राउन्ड सुन्न आएको, काहीँ टडक कुदिरहेको, काहीँ गाडी कुदिरहेको, काहीँ खटकटक खुटुकटुक त्यस्तो आइरहेको हुन्छ। पानी परिरहेको छ र भ्लग गरिराख्नु भएको छ नि, त्यो पानीको आवाज धेरै आउँछ, हजुरले के बोल्नु बोल्नुभयो सुनिँदैन हो। यो सबै पर्छ क्वालिटीमा। हजुरको भोइस क्वालिटीदेखि लिएर ब्याकग्राउन्ड पनि, ब्याकग्राउन्डको नोइस पनि हुनु भएन है भिडियोमा। ब्याकग्राउन्डको नोइस भयो भने नि मान्छेलाई इरिटेट हुन्छ क्या।
भिडियोको क्वालिटी पनि राम्रो हुनु पर्यो। भिडियो भने किरिङ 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 किरिङको ब्लोअर जस्तो देखियो भने कसले हेरिदिने? तपाईँ आफै भन्नुहोस् त। मेरो अहिले यति क्लियर भिडियो थिएन, लु मानिलिउँ मैले अहिले जुन भिडियो बनाइराखेको छु मेरो यति क्लियर थिएन, मेरो भोइस हजुरहरूले राम्ररी सुन्नुहुन्न थियो, राम्रो आवाज आइराखेको थिएन, ब्याकग्राउन्डको आवाज क्याच्याङ क्याच्याङ कुचुङ कुचुङ आइराखेको थियो भने हजुरहरू मेरो भिडियो यो हेर्नुहुन्थ्यो त? हेर्नुहुन्न थियो नि त। मान्छेलाई के चाहिन्छ? तपाईँहरूले नै विचार गर्नु, यही मेरो भिडियोलाई विचार गर्नु, मेरो भिडियोको थम्बनेललाई हेर्नुहोस्, टाइटललाई हेर्नुहोस्, मेरै भिडियोको इक्जाम्पल दिइराखेको छु है। यही मेरो भिडियोको थम्बनेललाई हेर्नुहोस्, टाइटललाई हेर्नुहोस्, क्वालिटीलाई हेर्नुहोस् र कन्टेन्टलाई हेर्नुहोस्। मैले आज के कन्टेन्टमा बनाएँ त? मैले आज भ्युजको बारेमा बनाउँदैछु। भ्युज डाउन हुनु, भ्युज नआउनुको कारण चाहिँ के हो त, यो बारेमा म बनाउँदैछु। मैले अब टाइटल लेख्दाखेरि भ्युज नआउनुको कारण भनेर लेख्नु कि यसो गर्दा भ्युज आउँछ भनेर लेखिदिनु, यो फरक पर्छ के साथीहरू। यति चारवटा कुरामा हजुरले ध्यान दिनुभयो, यति चारवटा कुरालाई सुधार्नुभयो, आफ्नो भिडियोतिर फोकस गर्नुभयो, मेहनत गर्नुभयो भनेदेखि तपाईँको भिडियोमा भ्यू आएन भने मलाई भन्नुहोला। जसरी अहिले कमेन्टमा आएर मेरोमा भ्यू नै आएन, केही नै आएन भन्नुभएको छ नि, यी चारवटा कुराहरू अप्नाएर हेर्नुहोस्। पैसाको पछि भन्दा मेहनतको पछि दगुर्नुहोस् होइन। मान्छेहरूले त के लेख्दै हुन्थ्यो कमेन्टमा भने तपाईँको पो किस्मत छ, भाग्य छ र तपाईँ युट्युबमा अगाडि बढ्नुभयो त, भाग्य, हामी भाग्य नहुने मान्छे कसरी बढ्ने भन्नुहुन्छ। यो भाग्य भनेको त नि साथीहरू हामीलाई त बोनस मात्रै हो, भाग्य त आफैले बनाउनुपर्छ। मलाई भाग्यले यो युट्युबमा जा, युट्युबमा भिडियो बना त भाइरल हुन्छस् भनेर पठाएको होइन त। मैले यसो गर्छु, म यसरी भिडियो बनाउँछु, म भिडियो बनाउँदै गएँ, म मेहनत गर्दै गएँ भने एक दिन अवश्य माथि पुग्छु भन्ने सोचेरै मैले सुरु सुरुमा पैसाको पछि लागेर मैले भिडियो बनाइनँ। कति भिडियो नचल्दा पनि, भ्यू नै नआउँदा पनि कहिल्यै पछि हटेन। रेगुलर भिडियो हाल्दै गएँ, रेगुलर भिडियो हाल्दै गएँ, हाल्दै गएँ, हाल्दै गएँ, हाल्दै गएपछि एउटा भिडियो भाइरल भयो जुन चाहिँ 1.3 मिलियनले हेरिदिनु भएको थियो। त्यो भिडियोले गर्दाखेरि किस्मत बदल्यो। किस्मत भनेको बोनस मैले भने नि, अब त्यो भिडियोले मलाई अगाडि लग्यो, त्यस पछाडि किस्मतले पनि सपोर्ट गर्यो। अब बोनस आइसकेपछि त सपोर्ट गर्नु पर्यो, गरिसकेपछि अहिले राम्रो भइरहेको छ। त्यही भएर सबैजनालाई भन्छु, यो भ्युजको पछि लाग्नुभन्दा, सब्सक्राइबरको पछि लाग्नुभन्दा मेहनतको पछि लाग्नुहोस्, मेहनत गरेर भिडियो बनाउनुहोस्, ताकि दिमागमा चाहिँ यो सेट गर्नुहोस् कि म यसरी नै मेहनत गर्दै जान्छु, रेगुलर गर्दै गर्छु, कसरी चाहिँ मेरो भिडियोमा भ्यू आउँदैन रहेछ त, कसरी चाहिँ म अघि बढ्न सक्दिनँ रहेछु त। सारा दुनियाँ अघि बढिरहेको छन्, कसैले पनि सुरुमा 1 लाख सब्सक्राइबर हुँदाखेरि स्टार्ट गरेको भिडियो त होइन नि, सबैजनाले जिरैबाट गर्ने हो। सुरुमा त सबैजनाको सब्सक्राइबर जिरै थियो, त्यही जिरोबाट अहिले 1 मिलियनसम्म पुग्ने मान्छे छन्। तिनीहरूले कति वर्ष दुःख गर्यो होला नि त, तिनीहरूको ओल्ड भिडियो गएर हेर्नुहोस् त, कति वर्ष दुःख गर्दाखेरि मात्रै तिनीहरूले त्यो भ्युज, त्यो प्लेटफर्म हुन्छ नि, जुन चाहिँ उनीहरूले नसोचेको ठाउँ चाहिँ उनीहरूले अहिले पाए त। यो मैले भनेको कुराहरूलाई हजुरहरूले ध्यान दिएर सुन्नुभयो होला। I hope हजुरहरूले धेरै कुराहरू बुझ्नुभयो होला। अब योभन्दा बढी पनि गुलियो पनि तितो हुन्छ भन्ने जस्तै हो साथीहरू। त्यही भएर हजुरहरूले मेहनत गर्नुहोस्, आफ्नो कन्टेन्टलाई ध्यान दिनुहोस्, ताकि भिडियो, सब्सक्राइबर्स, भ्युजको पछि नलाग्नुहोस्। भ्युजको र सब्सक्राइबरको पछि लाग्नुभयो भने हजुरले लाइफमा केही गर्न सक्नुहुन्न। Thanks for watching. फेरि भेटौँला नेक्स्ट भिडियोमा।